बाटोमा नहुन्छ, 3 दिन त्यो बाटो हिँड्या हुँदैन, कुन चाहिँले कुन चाहिँले त्यो बाटो खनिदिइसकेको हुन्छ क्या, त्यहाँ खाल्टाङ खुल्टुङ होइन, कति त एक्सिडेन्ट भएहरू पनि देखेको छु।
आज हामी काठमाडौँ उपत्यकाभित्र 10वटा निर्वाचन क्षेत्रहरू छ। यो 10वटा निर्वाचन क्षेत्र मध्येमा काठमाडौँ उपत्यकाको मुटु भनेर चिनिन्छ। यो क्षेत्र नम्बर 8 मा भइरहेको चुनावी माहौल, चुनावको गर्मागर्मीलाई उठाएर हामी यहाँ अहिले रास्वपाका समानुपातिक सांसद मिना महर्जनसँग केही विषयवस्तुहरू यही क्षेत्रको बारेमा उठान गर्दैछौँ र यही विषयवस्तुको छोटो संवाद गर्नेछौँ। उहाँलाई सर्वप्रथम हाम्रो काठमाडौँ अनलाइन मिडियामा स्वागत छ।
धन्यवाद तपाईँलाई पनि र काठमाडौँ अनलाइन मिडियालाई नै धेरै धेरै धन्यवाद, मेरो एउटा सानो क्लिप लिन आइदिनु भयो।
विशेष गरी यो काठमाडौँ उपत्यकाको पनि यो 8 क्षेत्र नम्बरमा जुन सांस्कृतिक सम्पदादेखि लिएर नेवारी बस्ती बाक्लो र यो नेवारी बस्तीको त यो इतिहासै रहेको क्षेत्र भएको कारणले यो क्षेत्रमा अहिले सांसदहरू पनि प्रतिनिधि सभाको लागि उठ्नुभएको सांसदहरू पनि नेवारी समुदायबाटै छ। उहाँहरूको भूमिका चाहिँ अबको यो फागुन 21 को निर्वाचन भन्दा अगाडि उठाउने एजेन्डा र त्यस पछाडि पुरा गर्ने एजेन्डाहरू मुख्य गरी के के छन् त अहिलेसम्म?
तपाईँको के छ भने यो हाम्रो क्षेत्र नम्बर 8 काठमाडौँ सहरको यो क्षेत्र नम्बर 8 भनेको चाहिँ एकदम भित्री सहर, भित्री बस्ती, त्यसमा पनि एकदम बाक्लो रूपमा नेवार बस्ती नै हो, जुन चाहिँ एउटा इतिहास बोकेको। आज यो इटुम्बाल यही ठाउँमा छु, यो 24 वटामा पर्छ, यसको पनि आफ्नै छुट्टै इतिहास छ होइन। त्यसले गर्दाखेरि अबको यो क्षेत्र नम्बर 8बाट उठेका जति पनि साइड लाग्छ रास्वपाको, हाम्रो रास्वपाको चाहिँ कुरा गर्छु म, रास्वपाको मुख्य एजेन्डाहरूमा मेरो पनि भनेको धर्म संस्कृति सम्पदा यो चाहिँ मुख्य एजेन्डामै हुन्छ। त्यो चाहिँ किनभने इन्द्र जात्रा हुन्छ यहीँ हुन्छ, सेतो मच्छेन्द्रनाथ हुन्छ यहीँ हुन्छ, हिँड्ने बाटो पनि रुट पनि यहीँ यहीँ भएकोले गर्दाखेरि होइन त्यो भित्रको पीडाहरू सबै थाहा छ, मर्म बुझेको छ। त्यो मर्मलाई चाहिँ अब कसरी भने नीति र नियमबाट पनि चाहिँ अगाडि बढाउनु पर्ने रहेछ। कति कुराहरू चाहिँ नीति र नियममा नभएर चाहिँ पछाडि परिरहेको रहेछ। यो कुरा त हामीले भोग्यौँ, देख्यौँ। त्यसैले गर्दाखेरि अब यो चिजहरूलाई चाहिँ एउटा नीति र नियममा राख्न चाहिँ हामी चाहिँ एकदम लागि परेर अहिले म पनि समानुपातिक उम्मेदवारी बनिरहेको छु यही चिजहरू, किनभने खड्केको छ, मलाई थाहा छ नि त पीडा त, हामी किन पछाडि परिरहेको रहेछौँ, यो जात्रा पर्वहरू किन उ भइरहेको रहेछ होइन, के रहेछ भन्ने कुरा सबै बुझेकोले गर्दाखेरि चाहिँ अहिले मेरो पनि मुख्य एजेन्डा भनेको भोलिको दिनमा प्रतिनिधि सभामा गएर मैले बोलिराख्दा मेरो आवाजहरू राखिराख्दाखेरि चाहिँ यही नै हुनेछ।
जस्तो यो नेवा बस्ती बाक्लो छ, यो इतिहास बोकेको छ, यो सांस्कृतिक सम्पदाहरू पनि यही क्षेत्रमा धेरै छ भने यो काठमाडौँको जुन बसन्तपुरको जुन दरबार क्षेत्र छ र यो भित्र एउटा नेवाहरूको कुमारी घर र यसमा धेरै कुराहरू छ भने यस विषयवस्तुमा चाहिँ जुन रास्वपाको तपाईँ समानुपातिक उम्मेदवार भएको नाताले यो कुमारी घर र यो बसन्तपुर क्षेत्रलाई अझ विनाश गरेर होइन, त्यसलाई बिगारेर होइन, हिजोको चिजलाई संरक्षण गरेर र यसलाई आधुनिक तरिकाले लैजानलाई चाहिँ तपाईँको ठाउँबाट र तपाईँको भूमिका चाहिँ कसरी जान्छ?
यसमा भूमिका भन्ने चाहिँ के भने मैले चाहिँ जात्रा पर्व र पर्यटनलाई चाहिँ जोड्ने मेरो ठुलो इच्छा पनि छ। किनभने बसन्तपुर भनेको अहिले भौगोलिक हिसाबले पनि टुरिज्म एरियै भइरहेको छ, जुन चाहिँ कहाँ कहाँबाट घुम्नको लागि देश विदेशबाट आयो भने पनि त्यो दरबारै हेर्न घुम्नकै लागि आइराख्दाखेरि अब यसलाई चाहिँ हामीले जस्तो अहिले युवा पलायन विदेशीएका युवाहरू भनेको छ, युवा पलायन हुन लागेका भइसकेकाहरूलाई पनि एउटा रोक्न सक्ने आधार मैले अहिलेको समयमा देखेको भने चाहिँ यो संस्कृति सम्पदा र टुरिज्मलाई जोड्ने हो क्या। त्यसको मुख्य आधार अहिलेको लागि चाहिँ आधार, किनभने यसले चाहिँ हाम्रो देशको राजस्वमा पनि ट्याक्स वृद्धिमा पनि चाहिँ काम गर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति व्यवस्थित रूपमा चाहिँ अलिकति जस्तो बसन्तपुरलाई र टुरिज्म होटल लाइनहरू छ नि त, अलि राम्रोसँग चाहिँ टुरिज्मलाई जोड दिने हो भनेदेखि राज्य सत्तालाई नै एकदमै राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यसले गर्दाखेरि यसमा पनि बृहत प्रयास जुन चाहिँ हैन टुरिज्म बोर्डसँग बसेर हुन्छ कि सम्पदाको जुन आफ्नो आफ्नो गुठियारहरूसँग बसेर हुन्छ कि कसरी चाहिँ यसलाई अझै राम्रो बेटर गर्न सकिन्छ, यो अभ्यास चाहिँ अझै पनि गर्नेछु। र टुरिज्म र सम्पदालाई जोडियो भने चाहिँ तपाईँको सायद विदेश पलायन हुनेहरू अलिकति रोकिन्छ कि भन्ने मलाई लाग्छ है।
जस्तो तपाईँले टुरिज्मकै विषयवस्तुलाई जोड्नुभयो, मैले पनि जोड्न खोजेको संस्कृति र यहाँको संस्कृतिलाई जगेर्ना गरेर विदेशी पर्यटकहरू भित्र्याउँदाखेरि यो मुख्य केन्द्रबिन्दु बन्न सक्छ भन्ने हामीले पनि यहाँ केही कुराहरू देखिन्छ, लक्ष्य पनि छ, यहाँ कैयौँ व्यक्तिहरूले यो कुराहरूलाई उजागर गरेको पनि छ। भने यसमा जुन ठमेलमा पर्यटनहरू आइपुग्छ, बाह्य पर्यटनहरू, भने यहीँ बसन्तपुरसम्म आउनलाई यहाँ कति बाटोहरू पर्यटनको लागि हुनुपर्ने छुट्टै व्यवस्था, उहाँहरूलाई दिनुपर्ने सुविधाहरू यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार वर्षौँदेखि राजनीति गर्ने राजनीतिक दलका नेताहरूले गरेको चाहिँ छैन भनेर हामी सिधै भन्न सक्छौँ। उहाँहरूलाई हामीले यो तथ्य र सत्य हामीले प्रसारण गर्न सक्छौँ भने तपाईँबाट चाहिँ यो कुराहरूलाई कतिको जगजाहेर गर्न सक्नुहुन्छ?
तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ म नि 100% सहमत हैन। पुराना दलका नेताहरूले यदि देश विकास र ठाउँ विकास, क्षेत्र विकासको लागि उहाँहरूले भूमिका खेलिदिनु भयो भए आज हामी समानुपातिक बसेर आज हामी राजनीति गर्न आउनै पर्ने थिएन कि। उहाँहरूलाई भोट हाले भरमा हामी घर बसी बसी उहाँहरूलाई भोट हाले भरमा चाहिँ हामीले चाहिँ राम्रो हुने थियो, तर उहाँहरूले गरिदिनु भएन कि, अथवा चाहेर हो नचाहेर हो, नगर्नु भएकै हो भन्छु कि म चाहिँ। जुन चाहिँ तपाईँको ठमेलबाट बसन्तपुर भनेको कति नै टाढा छैन क्या, यो बाटोलाई चाहिँ एउटा टुरिज्मकै आधार बनाएर पनि त जोडिन सक्थ्यो, मार्ग जोडिन सक्थ्यो होइन, गरेन। अब यो के कारणले गरेन, कसरी गरेन उहाँहरूलाई थाहा होला, सायद उहाँहरूको राजनीति उहाँहरूलाई थाहा होला। तर अब आउने समयमा हामीले गर्ने भनेको चाहिँ यसलाई नै चाहिँ टुरिज्म र सम्पदा र टुरिज्मलाई चाहिँ जोडेर भोलि देशलाई चाहिँ आर्थिक नीतिमा अलिक केही सहयोग हुने हिसाबमा गर्ने योजना चाहिँ हाम्रो छ।
जस्तो पहिलाको प्रतिनिधि सभामा पनि कतिपय आवाजहरू चाहिँ विराजजीले उठाउनु भएको आवाजहरू समय सान्दर्भिक छ र यो जनताको मागसँग केन्द्रित हुन्छ। जस्तो पूर्व मन्त्रीहरूलाई पनि उहाँले कुनै बेला व्यङ्ग्यात्मक रूपमा भन्नुभएको थियो, यो देशमा रकेट उठाउँछु र यो देशमा विकास गर्छु भनेर हाम्रो प्रधानमन्त्रीले भने भनेको चाहिँ दसैँ तिहारमा पड्का पड्काउँदाखेरि यो रकेट उड्यो भने जस्तै व्यङ्ग्यात्मक कुरा गर्नुभएको थियो। भने यस्तै कुराहरू किन हामीले जोड्यो भन्दाखेरि यो विषयवस्तुमा ठमेलबाट बसन्तपुर आउनलाई अहिले पर्यटकहरूलाई दिउँसोको समय र बेलुकाको समयमा कति पर्यटकहरू त्यहाँ दृश्य अवलोकन गर्नलाई र त्यो सांस्कृतिक सम्पदाभित्र के छ त वास्तविकता भनेर उहाँहरू पहिचान गर्नको लागि आउँदाखेरि बाटो पूर्ण रूपमा जाम भइरहेको हुन्छ, त्यो बाटो त्यति नै अव्यवस्थित हुन्छ। भने यो अव्यवस्थित बनाउनु स्थानीयको कमजोरी होइन र केन्द्र सरकार र स्थानीय सरकारको सहयोगमा र समन्वयमा कुनै पनि योजनाहरू नआएको कारणले र त्यो बाटोहरूमा कुन कुन बाटोमा कसरी चाहिँ बाटोलाई वर्गीकरण गर्ने र कुन बाटोबाट कसरी बाटो चाहिँ सवारी साधनहरूलाई चाहिँ आवाजात गर्ने भन्ने विषयवस्तुमा कुनै पनि नेता, कुनै पनि सम्बन्धित निकायले पनि ध्यान नदिएको विषयवस्तुमा चाहिँ तपाईँको खण्डन के छ?
यसमा यस्तो छ, किनभने यो विषयमा चाहिँ म त अब इन्द्र जात्रामा पनि हुन्छु स्वयंसेवक होइन, सेतो मच्छिन्द्रनाथमा नि हुन्छु, यही रुट लाइन यही पनि पर्छ। यहाँ चाहिँ अलिकति के छ भने एक त बाक्लो बस्ती, अनि दोस्रो चाहिँ के छ भने तपाईँको जुन बाहिरबाट आउनेहरूलाई पनि कुनै एक ठाउँमा चाहिँ साधनहरू राखेर म हिँडाउन त भन्ने सोच नै छैन कि। मलाई त्यहाँसम्म जानु छ भने यहाँ मोटरसाइकल रोकेर जान्छु म भन्ने सोचै छैन कि त्यहीँसम्म म लानु पर्यो, त्यही पसलको अगाडि मेरो मोटरसाइकल रोक्नु पर्यो, मैले त्यहीँबाट किनेर चाहिँ म घर जानु पर्यो। उहाँहरूको यो कारणले गर्दाखेरि नै एक त बाटो जामै हुने हो होइन। अनि बाटो जाम भन्यो भन्दैमा फेरि नेपालको राज्यनीति कस्तो छ, बाटो जाम बाटो सानो देख्यो भन्दैमा फेरि घर भत्काइदिइहाल्ने, त्यो नीति पनि गलत हो होइन। त्यसले गर्दाखेरि अब यो रुट सानो छ हो ठिक छ, तर यसलाई कसरी वान वे गर्न सकिन्छ, कुनै ठाउँहरू टु वे गर्नुपर्ने हुन्छ, कुनै ठाउँहरू वान वे गर्नुपर्ने हुन्छ।
यो रोड म्याप नबनेको होइन, बनिएको छ, तर कस्तो भने यहाँ चालकहरूको भूमिका पनि अलि ऊ नै देख्छु म उहाँहरूको, किनभने वान वे लेखेको ठाउँमा उहाँहरूले त्यो नियम पालना नगरिकनै यहाँ चाहिँ ट्राफिकहरू हुँदैन अथवा चोर बाटो छ, म चाहिँ लुकेर भागेर जान सकिन्छ भनेर नि जाना जानै वान वेबाट पनि आउनेहरू छ के, त्यसले गर्दाखेरि पनि जाम हुने हो होइन। यो चिजहरू भनेको अब यो चिजलाई चाहिँ व्यवस्थापन गर्ने भनेको तपाईँको अब बाटो हेरेर, सडक हेरेर, किनभने जुन बाटोबाट जताबाट गए पनि पुग्ने त्यही गन्तव्य ठाउँमा पुगिन्छ। तर अब यसलाई के भने बाटोलाई हेरेर वान वे कसरी गर्ने भनेर त्यो चाहिँ समन्वयनको भूमिका गर्नुपर्ने छ, त्यो चाहिँ गरिन्छ पनि, किनभने हामीले त गर्दै आइरह पनि हो। जात्रा पर्वमा हामीले तपाईँहरूले देख्नुभयो होला, इन्द्र जात्रा सेतो मच्छेन्द्रनाथ आउँदाखेरि यो बाटोहरूलाई कसरी कता कताबाट रोड म्याप बनाएर घुमाएको हुन्छ होइन, त्यसले गर्दाखेरि उ गरिन्छ। तर टोटल्ली बाटो बन्द गर्नु पनि गलत हुन्छ, किनभने यहाँ त स्थानीयको घना बस्ती छ नि त, अनि स्थानीयलाई मार्न परेर बाटै बन्द गर्नु पनि मिलेन। त्यसले गर्दाखेरि के हुन्छ भने यसलाई चाहिँ यसको व्यवस्थापन भने वान वे
वैज्ञानिक तरिकाले व्यवस्थापन गर्दाखेरि यो सडकमा सवारी आवागमनदेखि लिएर जुन सर्वसाधारणलाई पनि आवाजात गर्नलाई सहज बनाउनलाई भूमिका खेल्नुपर्ने जुन सम्बन्धित निकायले भूमिका नखेलेको भन्ने निष्कर्षमा हामीले भन्न सकिन्छ।
यस्तो छ, नखेलेको भन्न पनि मिल्दैन, किनभने स्थानीय सरकारले पनि आफ्नो भूमिका बाँधिरहनै हुन्छ। तर धेरै लापरवाही यो भित्री सहर जाम हुनेमा धेरै लापरवाही चाहिँ चालकलाई भन्छु कि वान वे भनेर लेखेपछि त नियम पालना गरेर वान वेमा नछिर्नु पर्ने हो नि त। वान वेमै आउनुहुन्छ भने त तपाईँको त त्यो बाटो अवश्य ब्लक हुने भयो, सानो ठाउँ, अनि वान वेबाट चाहिँ नो इन्ट्रीमा इन्ट्री गरिसकेपछि अब टु साइड जान मिल्दैन, नमिलेपछि उसको पछाडि उसको पछाडि उसको पछाडि भएर त्यो जाम हुने हो कि।
जस्तो भोलि त तपाईँ
त्यही भएर यसमा चाहिँ के छ भने चालक दलहरूले नै बुझिदिनु जरुरी छ कि यहाँ म ट्राफिक छ भने मात्रै चाहिँ ट्राफिक नियम पालना गर्छु भन्ने होइन, नहुँदा पनि नभएको ठाउँमा पनि गरिदिनु पर्यो।
जस्तो यही कुरालाई तपाईँले अलिकति केन्द्रित गर्नुभएको जस्तो लाग्यो। यसैलाई जोड्दाखेरि जस्तो तपाईँको काठमाडौँको कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्थ्यौँ, हाँडीगाउँमा जात्रा पनि हुन्छ। प्रत्येक शनिबार तपाईँ गयो भने त्यहाँ नेवारी समुदायले फेस्टिभल बनाइरहेकै हुन्छ र त्यहाँ हरेक नेवारी समुदायको एउटा संस्कृति झल्किने कुराहरू जोडिरहेको हुन्छ।
फेस्टिभल पनि
त्यहाँ कृष्ण मन्दिरको मोडमा जति जाम हुन्थ्यो काठमाडौँ महानगरपालिकामा त्यतिखेर जुन बालेन्द्र शाह मेयर हुँदा र त्यहाँको वडाले जुन भूमिका खेलेर त्यो वान वे बनायो, त्यो ठाउँमा यति सहज छ कि त्यसलाई हामीले कसरी स्वीकार्न सकिन्छ भने वैज्ञानिक तरिकाले त्यहाँको नागरिकको समस्यालाई र त्यहाँको जनताको जुन समस्या थियो दिनानुदिन त्यसलाई सहज तरिकाले पनि आफ्नो जुन नेतृत्व र आफूले गरिरहेको कामको र आफूले जिम्मेवार सम्हालिरहेको पदको जुन भूमिका खेल्नुपर्ने भूमिकामा काठमाडौँ महानगरपालिका र त्यहाँका वडाले खेल्दाखेरि त्यहाँका अहिलेका स्थानीयहरू खुसी छ भने यो क्षेत्रमा पनि यसको लागि चाहिँ गर्नुपर्छ जस्तो लाग्दैन यहाँको स्थानीय वडादेखि लिएर यहाँ हरेक सांसदहरूदेखि लिएर नेताहरूले।
यस्तो हुन्छ, यो कति काम कुरा कर्तव्यहरू भने चाहिँ स्थानीय सरकारको पनि हुन्छ कि, जुन उहाँहरूले अब चाहेर नचाहेर र गरिरह पनि हुन्छ, नगरिरहेको पनि हुन्छ होइन। यसमा त उहाँहरूको कुरा त अब मैले बोलिराख्न आवश्यक जस्तो त मलाई लाग्दैन होइन। तर कति चिजहरू स्थानीय सरकारको काम कुरा कर्तव्यमा पर्छ, अब उहाँहरूले नगरेर पनि भइरहेको हुनसक्छ, कति कुराहरू चालकहरू आफैले पनि नगर्दा पनि भइरहेको हुन्छ। अनि तपाईँको हाँडीगाउँ र यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने
यो अलिक चाप बढी हुने भयो, त्यहाँको चाहिँ चाप कम।
हाँडी गाउँमा चाप अलिक कम, यो चाहिँ कस्तो भने मेन मुटु भयो, यहाँ चाप बढी नै हुन्छ क्या। राजधानीको पनि मुटु भयो नि त, मुटुमा हाम्रो शरीरको पनि त मुटुमा काम, मुटुको काम कति धेरै भइरहेको हुन्छ होइन, त्यस्तै हो यो पनि, त्यही भएर चाप बेसी हुन्छ। अब यसमा चाहिँ किनभने आउनेहरूले बुझिदिनुपर्छ जस्तो लाग्छ कि मलाई। जस्तो यहाँ अहिले बाइक रोकेर यहाँ इन्द्रचोक जान मिल्छ भने यहाँ रोकेर जाउँ न, दुई पाइला हिँड्न नि त पऱ्यो नि होइन। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले लाग्छ होइन, यो जामहरू जति जे छ नि खासमा यो चालकको नि भूमिका देख्छु के। उहाँहरूलाई के एकछिन वेट गर्नै सक्नुहुन्न, ट्वाँ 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 हर्न बजाएर कतिलाई त मैले पनि गाली गरेर आउँछु, मान्छे हिँडिरहेको छ यसो गरेको छ, हरन मात्रै बजाएर समस्याको समाधान होइन, एकछिन रोक न, यहाँ साइड दिन नमिल्या छ कि के हेर्नु पर्यो नि भनेर म पनि कति ठाउँमा त गाली गरेर आउँछु होइन। अब यो चाहिँ अलिकति मुटु भए भएर पनि त्यस्तो भएको हुन्छ।
भनेपछि अब तपाईँले यो फागुन 21 को चुनाव पछाडि तपाईँहरूको नतिजा त जनताले नै दिने हो मत परिणाम अनुसार, भनेपछि यो समस्यालाई तपाईँहरूले मुख्य पोइन्ट पनि लिनुहुन्छ यो स्थानीयको लागि।
हो, त्यो चाहिँ हो। किनभने मेरो आफ्नो व्यक्तिगत धारणामा विकास भनेको चाहिँ मलाई लाग्छ त्यो कर्णालीमा, त्यो हुम्लामा होइन, सिन्धुपाल्चोकमा, दोलखामा चाहिएको छ क्या। किनभने त्यहाँनिर हो कि मेन विकास चाहिएन। काठमाडौँ त हाम्रो सयौँ वर्षदेखि एकदम विकास भएकै ठाउँ हो नि, त्यही भएर त काठमाडौँ बन्यो, नेपालको राजधानी बन्यो। यहाँ चाहिँ के छ भने व्यवस्थित मात्र के, व्यवस्थित र व्यवस्थापन। अहिले हजुरले पार्किङको जोड्नु भएको कुरा होइन, यही हो क्या। यहाँ विकास चाहिएको छैन क्या, यहाँ अलरेडी विकास छ।
विकास
यसलाई चाहिँ के व्यवस्थित र व्यवस्थापन, त्यो सँगसँगै यसलाई एउटा जुन भने नि जात्रा पर्वको यसलाई यो सबैलाई व्यवस्थापन गरेर मात्रै लाने हो क्या। काठमाडौँमा विकास चाहिएकै छैन, व्यवस्थापन मात्रै चाहिएको छ कि। व्यवस्थित बनाइदियो भने यो एकदम सहर झन् राम्रो हुन्छ।
जस्तो तपाईँले भन्नुभयो यहाँ सांस्कृतिक सम्पदाहरू हरेक कुराहरू छ, जोडिएको छ, मुख्य एजेन्डा पनि तपाईँहरूको यही बन्नुपर्ने छ। हामीले यहाँ प्रत्यक्ष रूपमा यहाँका स्थानीयसँग संवाद गर्दाखेरि, यहाँ स्थानीयको समस्याहरू बुझ्दाखेरि र विकासकै कुरा गर्दाखेरि कर्णालीमा चाहिने विकास छुट्टै मोडालिटीको हुन्छ र यहाँ काठमाडौँमा चाहिएको विकास छुट्टै हुन्छ। यहाँको चाहिँ अझ गुणस्तर थप्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ विकासलाई शून्यबाट पनि सुरुवात गर्नुपर्ने स्थिति छ भने यहाँ तपाईँलाई विकास अर्को पनि जोड्न चाहे, जुन काठमाडौँमा स्वयम्भूनाथ जुन सांस्कृतिक सम्पदाभित्र पर्छ, बसन्तपुर सांस्कृतिक सम्पदाभित्र पर्छ, यो क्षेत्रमा हामीले निहालिरहेका छौँ यहाँका स्थानीय, यहाँ प्रदेश, केन्द्र सरकारको तपाईँको यो बसन्तपुरबाट स्वयम्भूको भगवान पुलिस चौकी अगाडिसम्म ढुङ्गा छापेर त्यहाँसम्म चाहिँ जुन पर्यटकहरू हिँड्नलाई पर्यटकीय मार्ग अथवा सांस्कृतिक पथ भनेर त्यहाँ नाम पनि राखिसकेको छ र त्यो काम गरिरहेको छ। स्वयम्भूनाथदेखि यो बसन्तपुरसम्म आइपुग्नलाई 3 वर्षमा पनि अहिले डल्लुको पुलसम्म विकास निर्माण भएको छैन। यो विकासमा चाहिँ तपाईँले भन्नुभयो अलरेडी विकास भन्नुभयो, यो विकासमा चाहिँ कर्णालीको जस्तो विकास होइन, यहाँ चाहिँ गुणस्तर र सही समयमा र सही निर्माण व्यवसायीले निर्माण कार्य सम्पन्न गरी त्यहाँको स्थानीयको जीवनस्तरलाई असर नपार्ने काम गर्नुपर्ने थियो। कहिले तपाईँको धिमेलेमा बाटो बन्द गरिदिया हुन्छ, अहिले डल्लु चौतारामा बन्द गर्नुभयो, केही समय अगाडि यहाँ डल्लु पुलमा बन्द गर्नुभएको छ। कति समय बन्द गर्नुहुन्छ? कम्तीमा उहाँहरूले दियो भने 1 महिना, 2 महिना, 3 महिना यस्तै छोटो समयमा गर्नुपर्ने, वर्षौँ लाग्छ कि। यो विकासमा चाहिँ फेरि रास्वपाको नयाँ नयाँ अनुहार छ, उहाँहरूले त नयाँ नयाँ मोडालिटीमा चाहिँ विकास गर्नुपर्ने होला नि त।
त्यो यस्तो छ, त्यो बाटो एक त ढिला हुनुको कारण चाहिँ तपाईँको अब आज खन्यो अनि फेरि भोलि ढुङ्गा ओछ्याउने अनि फेरि पर्सि खन्ने भन्दा अहिले नै जुन अहिले हाम्रो त अन्डरग्राउन्ड बिजुलीको लाइनहरूको कुरा होइन, अनि जुन ढलहरू, अनि जुन चाहिँ पानी पाइपलाइन, अहिले मेन अहिले सडक खनिरह्यो भने पानी पाइपलाइनले गर्दाखेरि छ नि त। अब यो सबै चिजहरू मिलाएर लाँदाखेरि अनि त्यसमा पनि कस्तो हुन्छ भने अब घर घरमा अब त्यो खनिरहेको बेलामा उहाँहरू वास्तै नगरिदिने, नहेरिदिने, अनि बाटो बनाइसकेपछि फेरि खन्न आउने एउटा छ भित्री सहरको होइन छ। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई पनि टाइम दिया हुन्छ कि तपाईँहरूको आफ्नो धारा लाइन के छ, जोड्या छ छैन जोड्नुहोस्, बिग्रिया छ छैन जोड्नुहोस्, बनाउनुहोस्। किनभने काठमाडौँमा यो एउटा घर पो देखियो, तर योबाट भित्रकोमा गयो भने अझ 15वटा घर हुन्छ क्या। आँखाले देख्दा बाटोको अगाडि यो एउटा घर देखिया हुन्छ, तर यो घरको पछाडि 15वटा घर हुन्छ क्या। अनि यो घरले मात्रै जोडेर भएन, त्यो 15वटा घरलाई नि त भित्रदेखि सबै खनेर जोड्नु पर्यो, गर्नु पर्यो। त्यसले गर्दाखेरि पनि त्यो बाटो अलिकति अवरुद्ध भएकै हो, नभएको त भन्न मिल्दैन होइन। अनि अब मैले भने नि रास्वपामा हामी किन यसरी आउनु पर्यो भने यस्तै यस्तै चिजहरूलाई चिर्नको लागि हो कि। जुन चाहिँ के छ त अलिक छिटो छरितो हामीले जनतालाई कसरी चाहिँ उहाँहरूलाई चाहिँ सुविधा दिन सक्छौँ।
पुरानोले दिन सकेन, सायद उहाँहरूको सोचमा केही परिवर्तन नआएर अथवा नचाहेर अथवा उहाँहरूको केही नमिलेर होला। यही सोचले गर्दा त रास्वपाको जन्म भयो। रास्वपामा हामी अहिले यसरी आउन लाग्छ भने हाम्रो सोच पक्कै पनि त्यस्तो नहोला।
जस्तो यही तपाईँले भन्नुभयो कर्णालीको विकास, सिन्धुपाल्चोकको विकासकै कुरासँगै जोड्दै जाँदाखेरि यो तपाईँले अहिले जुन मैले गरेको प्रश्नमा जुन सांस्कृतिक पथ छ त्यो पथमा चाहिँ जुन अहिले पनि तपाईँले भन्नुभयो पछाडिपट्टि घर कति छ के छ यकिन भन्ने, तर त्यहाँको ओडासँग गएर समन्वय गरेर त्यहाँको ओडाबाट कतिवटा घरको त्यहाँ जग्गा छ त्यो सबै लाल पूर्जाहरू देखिन्छ। अनि त्यही अनुसार यो सडक जुन ढुङ्गा बिछ्याएको छ त्यो ढुङ्गा बिछ्याउनलाई धेरै गाह्रो छ, हामीले पनि देखिएको छ। अनि त्यो ढुङ्गा बिछ्याउनुभन्दा मुनिबाट कतिवटा बिजुलीको तार चाहिन्छ, कति के चाहिन्छ, त्यसको मुनिबाट एउटा स्लट राखेर विदेशमा जस्तै एउटा वैज्ञानिक तरिकाले त्यो स्लट राखिसकेपछि त्यो सडक भत्काउनु पर्दैन। कुनै व्यक्तिले कुनै पनि घर पछाडिपट्टि निर्माण गर्यो भने उसलाई पानी अथवा बत्ती चाहियो भने त्यो सडक नभत्काइकन पारिपट्टि खानेपानीको पाइप छ भनेदेखि मुनिबाट अलरेडी त्यहाँ स्लटबाट पाइप छिराउन मिल्ने गरी त्यहाँ होल राखिएको हुन्छ। पाइप मात्रै छिराउँदाखेरि त्यो सडक भत्किँदैन। यस्ता मापदण्डहरू चाहिँ यहाँका इन्जिनियरहरूले, यहाँका प्राविधिकहरूले, यहाँका कुनैले पनि मापदण्डहरू चाहिँ त्यसरी नयाँ तरिकाले चाहिँ गएको छैन कि। त्यही भएर रास्वपालाई यही प्रश्न चाहिँ हामीले क्रस गरिरहेको कि।
यो यस्तो हो क्या, यो कति चिजहरू छ नि यो सडकमा जुन देखिन्छ यो देखिन्छ, यो सबै नीतिका कुराहरू पनि रहेछ क्या। जुन एउटा नीति, यो चिजहरू चाहिँ नीतिमा नभएर अलिकति कडा रूपले नआएर पनि बाटो बनाउने आउँदा ढल बनाउने आइदिँदैन, ढल बनाउने आउँदाखेरि बिजुलीको आइदिँदैन, बिजुलीको आउँदाखेरि फेरि बाटोको मान्छे हुँदैन। त्यसले गर्दाखेरि नै यो लामो भएको। अब यसलाई विशेष रूपमा चाहिँ हामीले अब यो चिजहरू चाहिँ सबै मिलाउनको लागि भनेको नीतिकै कुराहरू हुँदो रहेछ क्या। यो नीतिलाई चाहिँ अब संस्थागत गरेर लिएर आएर अब कसरी चाहिँ हामीले चाहिँ अब तीन तहको सरकारमध्ये स्थानीय सरकारलाई चाहिँ कसरी नीतिमा लिएर आएर नीतिमा काम गराउने त भन्ने कुरा पनि रहेछ। र यस्तोको लागि चाहिँ नीति नै हो सबैभन्दा ठुलो। नीतिमा।